दर्शकबिन, चलचित्र बलिदानको फर्स्ट ल्यान्डिङ भिडियो सार्वजनिक भएसँगै यो फिल्मको चर्चा एकदमै भइरहेको छ। पहिला यो फिल्ममा नायक को होला भन्ने कौतूहलता सबैलाई लागेको थियो, तर अहिले यो फिल्मको मुख्य भूमिकामा समीर भट्टले काम गरिरहेका छन् र अहिले उनले दोस्रो चरणको छायाङ्कन गरिरहेका छन्। हुन त समीरको डेब्यू फिल्म बलिदान थियो, तर विविध कारणले गर्दा यो हुन सकेन। उनले आफ्नो बुबाको फिल्म बाह्र गाउँबाट नेपाली फिल्ममा डेब्यू गरेका हुन् र यो फिल्मले बक्स अफिसमा धमाका नै मचायो। त्यसपछि समीर भट्टको चर्चा अझै चुलिएको छ। अब दर्शकहरू समीर भट्ट अभिनीत दोस्रो फिल्म हेर्न एकदमै आतुर छन्। अहिले चलचित्र बलिदानको रात्रिकालीन 15 दिने सेड्युलको छायाङ्कन भइरहेको छ र अहिले यो फिल्मको जस्तो खालको क्रेज देखिएको छ त्यसलाई हेर्दा यो फिल्मले बक्स अफिसमा आधी नै ल्याउने देखिएको छ। हुन त अब यो फिल्म कहिले प्रदर्शनमा आउने हो त्यो त निर्माण टिमले कुनै पनि जानकारी दिएका छैनन्। पहिला यो फिल्म दशैंमा रिलिज गरिने योजना थियो, तर त्यो सम्भव हुन सकेन। सायद अब निर्माण टिमले चाँडै नै यो फिल्मको प्रदर्शन मिति सार्वजनिक गर्नेछ। अब दर्शकहरूलाई लाग्न सक्छ यो फिल्मको टिजर कहिले सार्वजनिक होला त भनेर। अब टिजर पनि सम्भवतः 2 महिनाभित्र सार्वजनिक हुने स्रोतको दाबी छ र यो फिल्ममा समीर भट्ट, सौगात मल्ल, अर्पण थापा, रिचा घिमिरे लगायतका कलाकारहरूको अभिनय रहेको छ भने अरू कलाकारहरूको नाम खुलाइएको छैन। अब सन्तोष सेनको यो आफ्नो फिल्मले आफ्नै फिल्म प्रेमगीत 2 को रेकर्डलाई तोड्छ या तोड्दैन त्यो त हेर्न बाँकी नै छ। सम्भवतः यो फिल्मले प्रेमगीत 2 को रेकर्ड पहिलो हप्तामै तोड्ने देखिएको छ। यो फिल्म करिब 6 करोडको बजेटमा निर्माण गर्न लागेको छ भने करिब 50 जनाको प्राविधिक टोली भारतबाट ल्याइएको छ। यसअघि बाह्र गाउँमा पनि प्राविधिक टोली भारतबाट नै झिकाइएको थियो। अब समीर भट्टले आफ्नो बाह्र गाउँको रेकर्ड अब बलिदानबाट तोड्न सक्लान् त तपाईहरूलाई के लाग्छ? अहिले सन्तोष सेनले फिल्म मेकिङमा जुन खालको मेहनत गरिरहेका छन् त्यो प्रशंसनीय छ र उनको मेहनत अनुसार यो फिल्मले बक्स अफिसमा पनि राम्रो कलेक्सन गर्न सफल होस्, हाम्रो अग्रिम शुभकामना। अनि दर्शकवृन्द, तपाईँहरू कतिको आतुर हुनुहुन्छ त चलचित्र बलिदान हेर्नको निम्ति? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।